हेलो एभ्रिवान, सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म एकदम नयाँ भिडियो लिएर आएकी छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। आजभोलि बारीमा पाइने तोरीको साग प्रशस्त हुन्छ। यो तोरीको साग चैत वैशाखको घाममा पाइँदैन, त्यतिखेर चाहिने भएकोले मजाले यो सागलाई बारीमा गएर टिपेर बफाएर राख्नु, उसनिदिनु। उसनेर केही पनि गर्नु पर्दैन, जरा चुटालेर पानीमा, तातो पानीमा उसनिदिनुहोस्। उसनिसकेपछि मजाले 3-4 पानीमा पखाल्नुहोस्। उसनिसकेपछि पखालिसकेर मजाले यसरी निचर्दै यता राख्दै फेरि 2-3 पानीमा पखालेर यसलाई पातलो हुने गरेर 5-6 दिन घाममा सुकाउनुहोस्। यो साग नसुकुन्जेलसम्म घाममा सुकाउनुहोस्। सुकिसकेपछि मजाले जहिलेसम्म सुक्दैन त्यतिखेरसम्म तोरीको साग मजाले घाममा सुकाउनुहोस्। अनि सुकिसकेपछि मजाले यसलाई बट्टामा प्याक गरेर राख्नुहोस्। पछि चैत वैशाखमा खानलाई हुन्छ, त्यतिखेर पकाउनलाई पनि झन्झट हुँदैन। पानीमा सिर्फ भिजाउने अनि त्यसपछि निचरेर जसरी हामीले आजभोलि पकाउँछौँ तोरीको साग त्यसै गरेर यसलाई पकाउनुहोस् अनि खानुहोस्। त्यतिखेर कस्तो स्वादिष्ट हुन्छ, कस्तो मिठो हुन्छ है त गाइज। हेर्नुहोस् कस्तोसँग मजाले यो सबै फोडी पानीहरू जान्छ उसनेर सागलाई। अनि यस्तै गरेर पखाल्नुहोस्। ल हेर्नुहोस् कस्तो कालो पानीहरू गयो यो सागको सबै। ल हेर्नुहोस् यतिको भइसकेको छ। अब मजाले पातलो कपडामा घाममा सुकाइदिने। हेर्नुहोस्, ल हेर्नुहोस् पातलो। अब 2-4 दिन यताउता फर्काइराख्ने। ल हेर्नुहोस् मैले यसरी सुकाएको छु। ल हेर्नुहोस् तपाईँहरू पनि यसरी गर्नुहोस्। यसै गरेर पकाएर उसनेर पानीमा पखालेर मजाले सुकाएर राख्नुहोस् बट्टामा। चैत वैशाखमा यसै गरेर पानीमा भिजाएर खानुहोला, कस्तो लाग्छ यस्तो। तपाईँहरूले पनि यसै गरेर राख्नुहुन्छ कि हुँदैन कमेन्ट गर्नुहोला। हेर्नुहोस् ल यतिको सुकिसकेको छ। अब सुकिसकेपछि मैले यो सबै सागलाई बट्टामा प्याक गरेर राख्छु। ल हेर्नुहोस् कस्तो राम्रोसँग मजाले खरङ्ग भएर सुकिसकेको छ। यो सागलाई अब मैले मजाले यहाँ खाँदेर राख्छु। अनि आजभोलि त सागहरू हरियो परियोहरू हुन्छ, चैत वैशाखतिर हुँदैन त्यतिखेर। अनि यसलाई जसरी आजभोलि पकाउँछौँ त्यसै गरेर पानीमा भिजाउने अनि निचरेर राख्ने। ल हेर्नुहोस्, बाई बाई। कस्तो लाग्यो कमेन्ट।